यो रेप केससँग जोडिँदा हदम्याद नराख्दाखेरि एउटा फाइदा के हुन्छ भने हामी त यसको पक्ष र विपक्षमा हामी बहसहरू गर्छौँ। हदम्याद नराख्दाखेरिको एउटा फाइदा के हुन्छ भने अपराधीले घटना घटेपछिको हदम्याद नागिसकेपछि उजुरी नपर्दाखेरि र हदम्याद नागिसकेपछि फेरि अपराधीले त्यो अपराधलाई दोहोऱ्याउने सम्भावनाहरू बढेको देखिएको कारणले पनि त्यो 1 वर्ष 2 वर्षको हदम्याद राख्ने बित्तिकै अपराधीले यो लागू भइसकेपछि अपराध घटिसकेपछि दुई वर्षभित्र भनौँ 1 वर्षभित्र हामीले न्यायको लागि नजानियो भने फेरि अपराधी यस्ता अपराध गर्नुबाट उन्मुख हुन्छ। त्यो अपराधीलाई सधैँको लागि एउटा सधैँको लागि डर र भएको उसलाई डर र भएको न्याय प्रणाली हदम्याद हटाउने बित्तिकै त्यो अपराधी सधैँ पनि यो रेप केसबाट उन्मुख, उसले त्यो यो घटनालाई दोहोऱ्याउन ऊ सक्दैन। त्यही भएर पनि हामीले हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो प्रस्तावना रहेको छ। र मलाई के लाग्छ भने यो हदम्याद यो रेप केसमा कन्डिसनल हुनु हुँदैन। यो रेप केसमा कन्डिसनल रेप केसको घटना घटिसकेपछि 1 वर्षभित्र 2 वर्षभित्र मात्रै न्यायको लागि जान पाउने भनेर यो रेप केसमा कन्डिसनल हुनु हुँदैन। यो यति गम्भीर घटना हो कि यसमा कन्डिसन राख्नु हुँदैन। समयको पाबन्दीले यसलाई त्यसपछि समय हदम्याद सकिसकेपछि यो घटनाले उन्मुक्ति पाउने, यो घटना चाहिँ अब पीडितले न्याय नै नपाउने भन्ने घटनाको प्रकृति हेर्दाखेरि त छैन। तर पनि म यो निवेदन के गर्न चाहन्छु भने निश्चय नै रेप केसमा विभिन्न भनौँ निरपराधीहरू फस्न सक्ने सम्भावनाहरू भएका कुराहरू विभिन्न आएको छ र घटनाको प्रकृति जुन माननीय रेखा शर्मा अरू मान्यजीहरूले भन्नुभयो, घटनाको प्रकृतिलाई कुन घटनाको प्रकृतिलाई हामीले रेप भन्छौँ र कुन घटनाको प्रकृतिलाई रेप नभन्ने भन्ने कुराहरू पनि छ। किनभने हामीले म्यारिटल रेप जस्ता कुराहरू पनि भनौँ न कानुनबाट हामी उल्लेख गरिसकेका छौँ भने यो रेप केसको घटनाको प्रकृतिका कुराहरूलाई पनि हामीले व्याख्यात्मक ढङ्गबाट यदि उल्लेख गर्न सक्यौँ भने मलाई के लाग्छ भने झुट्टा उजुरी कसैमाथि पनि पर्दैन। तर पनि समग्र निष्कर्ष के हो भने जबरजस्ती करनी भनेको यो अत्यन्त गम्भीर अपराध भएको हुनाले यसलाई जरैदेखि घटना घट्नै नदेख्ने गरी हामीले कानुनबाट डराउन दिनै पर्छ, कानुनको दण्डबाट हामीले डराउनै दिनै पर्छ अपराधीलाई। त्यो हिसाबबाट पनि यो हदम्यादलाई चाहिँ हटायो भने घटनाको प्रकृतिलाई बरु व्याख्या गरौँ, छलफल गरौँ, कस्तो घटनाक्रमलाई हामीले रेप भन्ने, कस्तो घटनालाई नभन्ने भन्ने कुरालाई बरु हामी व्याख्या गरौँ। तर मलाई के लाग्छ भने यो अपराधको प्रकृति हेर्दाखेरि यसलाई कन्डिसनल राख्नु हुँदैन, त्यही भएर यसलाई हदम्याद हटाउने किसिमबाटै हामी जानुपर्दछ भनेर।
यौन हिंसा जबरजस्ती करनी संशोधन जुन इजुरी दिने म्याद जुन अपराध संहिता ऐन 2074 को दफा 229 अनुसार यदि कसैलाई जबरजस्ती करनी गरेको छ भने पीडितले त्यो कसुर भएको मितिले एक वर्षभित्रमा चाहिँ दर्ता गरिसक्नुपर्छ भनेको छ। यसैमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ, किनभने यो समय चाहिँ अपर्याप्त छ कि एउटा बालिका, नाबालक अथवा चाहिँ जुनसुकै महिला होस् त्यसमाथि जबरजस्ती करनी हुन्छ भने उसले यो आफै पनि परिवार, समाज कैसँग पनि व्यक्त गर्न सक्दिन। एकातर्फ पीडक अपराधीको डर, त्रास र शक्ति हुन्छ, अर्कोतर्फ सिङ्गो समाज हुन्छ। त्यसैले यो व्यक्त नगर्ने अवस्थाले गर्दा चाहिँ यो हदम्यादलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता। दोस्रो चाहिँ यो जबरजस्ती करनी सम्बन्धी जुन अपराध छ, यो एउटा मानवता विरोधी अपराध हो। यो एउटा चाहिँ निन्दनीय, घृणित, पीडादायी, हिंस्रक, जघन्य अपराध हो। त्यसैले गर्दा यस्तो अपराधलाई हामीले सीमाभित्र उजुरी गर्न जाउँ, सीमाको घेराभित्र राख्यौँ भने चाहिँ के हुन्छ, पीडितले सीमाभित्र उजुरी गर्न जान सक्दैन। जुन अपराधी पीडक पक्ष छ त्यसले घटना एउटा मात्रै होइन, त्यस्ता सयौँ घटनाहरू, बलात्कार गर्दै गएका घटनाका फेरिस्त उदाहरणहरू दिन प्रतिदिन हामीले देखिरहेका छौँ, जसले हामीलाई स्तब्ध पनि बनाएको छ सभापतिज्यू। दोस्रो कारण यस सम्बन्धमा दण्ड सजायको व्यवस्था के छ त, अघि नै उठाउनु पनि भयो मान्यज्यूहरूले। दण्ड सजायको व्यवस्थालाई हेर्दा चाहिँ 7 देखि 25 वर्षसम्म जन्मकैद हुने व्यवस्था कानुनमा पनि त छ। दण्ड सजायको व्यवस्थामा चाहिँ 25 वर्षसम्म जन्मकैदको सजाय भन्ने, तर चाहिँ त्यस्तो गम्भीर अपराधमा उजुरी चाहिँ एक वर्षभित्र गर है, नत्र लाग्दैन, फर्के सक्यो भन्ने।
यो चाहिँ न्यायसङ्गत हुन्न कि जस्तो मलाई लाग्छ। त्यसैले कस्तो अतार्किक असमानुपातिक कानुनको परिकल्पना गर्न उचित हुन्छ सभापतिज्यू, मान्यज्यू, यसले पनि मलाई छोएको छ।
हैन, यो जुन यो बलात्कार सम्बन्धी जुन केस छ, जुन मुद्दा छ, त्यो मुद्दाको सम्बन्धमा हदम्याद नलाग्ने, जहिलेसुकै पनि मुद्दा दिन पाइने हुनुपर्छ भन्ने एउटा बहस छ। यसमा मलाई के लाग्छ भने हामीले यो बलात्कार सम्बन्धी जुन विषय छ, यो बलात्कार सम्बन्धी विषयलाई एउटै आँखाले एउटै दृष्टिकोणबाट मात्रै हेर्न सक्दैनौँ भन्ने लाग्छ। एउटा नाबालिकाको हकमा, बालिकाको हकमा घरमा हजुरबुवाबाट बुवाबाट निरन्तर बलात्कृत हुन्छ, उसले आमालाई रिपोर्ट गर्छ, दिदीलाई रिपोर्ट गर्छ, छिमेकलाई रिपोर्ट गर्छ, उसैलाई त्यो रिपोर्ट पत्याइँदैन। एउटा घटना घटे पनि छ, त्यो घटना सुने पनि छौँ हामीले। पहिला सुरुमा हजुरबुवाले, त्यसपछि बाउले, अनि त्यो कुरा आमालाई रिपोर्ट गर्दाखेरि आमाले विश्वास गर्दैन। त्यसपछि त्यो बच्ची के भन्दाखेरि पछि अलिकति बुझ्ने भइसकेपछि कुनै एउटा त्यस्तो संस्थाको आश्रयमा गएर रिपोर्ट गरेर बाउबाजेलाई थुनाका त्यस्ता घटनाहरू पनि आएका छन्। त्यसकारण मलाई के लाग्छ भने यस्ता घटनाहरू यी धेरै नै एकदमै यो नृशंस घटनाहरू हुन्। र अर्कोतिर अर्को ट्रेन्ड के देखिया छ भने त्यसलाई हदैसम्मको सजाय कारवाही हुनुपर्छ। त्यसलाई अघि पूर्णाजीले भन्नुभयो हाम्रो संविधानले दिन्न, नभए त्यहाँसम्म जानुपर्ने अवस्था हो। तर अर्को कुरा के छ भने फेरि अर्को विकृति पनि देखा परिरहेको छ, एउटा समयसम्म सहमतिमा सम्बन्ध कायम गर्ने, अनि त्यहाँ कुरा मिलेन भने त्यसलाई पछि फेरि बलात्कार बनाउने, यो दुई खालको, एउटा यसको कानुनको दुरुपयोग, अर्को फेरि यो कानुनले पनि नपुग्ने अवस्था, दुईटा कुरा जुन छ त्यसलाई कसरी समेट्ने भन्ने कुरालाई अलिक मुख्य रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण नाबालिकाको हकमा बालिग भएपछि यहाँ अलि थोरै समय रहेछ, कम्तीमा पनि 5 वर्ष राखौँ, बालिग भइसकेपछि 18 वर्ष पुगेपछि कम्तीमा 5 वर्षसम्म पनि उजुरी दिन पाउने गरौँ भन्ने लाग्छ। र फेरि यो जहिले पनि म्यादै नलाग्ने भन्ने हुँदाखेरिमा यो कानुनको दुरुपयोग हुन नपाओस् भन्ने कुरा पनि हाम्रो आशय हो। त्यस कारणले गर्दाखेरिमा यो जुन विषय छ यो नाबालिकाको हकमा अलि बढी अझ के के गर्न सके छलफल अझै गरौँ।
जस्तै नाबालिका एउटा स्कुलमा होस्टेलमा बलात्कृत हुन्छ, उसको बाबुआमाले समाजको लाज हुन्छ बाहिर ल्याएपछि भनेर घर लान्छ। अनि त्यो बालिकाको पीडा कति होला, भोलि ऊ आफू जुन दिन त्यो आफू त्यो गर्न सक्ने अवस्थामा, हिम्मत निकाल्न सक्ने अवस्थामा आउँछ, अनि बल्ल उसले आफूले न्याय खोज्ने मौका चाहिँ यो हामीले दिनुपर्छ भन्ने लाग्छ। अनि त्यसपछि जुन यो सार्वजनिक पद धारणा गर्नेलाई पनि हामीले कस्तो किसिमको सजाय राख्ने त भन्ने कुरा यसलाई पनि हामीले मसिनो रूपमा चाहिँ अलिकति सोच्नुपर्छ। अनि अर्को कुरा अहिले विकृति के छ भने हामीले धेरै घटनाहरू देख्यौँ। पहिला चाहिँ उजुरी दिने, पछि होइन भनेर फिर्ता लिने, यसलाई पनि हामीले केही चाहिँ सजाय राख्नुपर्छ भन्ने मेरो यो पनि भनाइ छ। अनि अर्को कुरा जुन फसाउने गरिन्छ, ऊ स्वच्छ व्यक्तिलाई पनि अरू रिस लिएर उसलाई चाहिँ फसाउन खोजिन्छ, यो फसाउनेहरूलाई पनि यो त्यो किसिमको सजायको व्यवस्थापन हुनुपर्छ भन्ने छ। अनि त्यो घटनाको प्रकृति हेरेर सजाय तोक्ने र अनि यो बालिकाहरू जस्तै अब हाम्रो पहाडतिर अहिले के छ भने 12-13 वर्षमै बिहा गर्ने, अब बाबुआमाको चित्त बुझेन भने त्यसलाई पनि रेप केस हालिदिने है, यस्तो पनि छ। अनि अर्को कुरा जातीयताको विभेद पनि छ। तल्लो जातसित बिहा गर्यो, उसले छोरीले मान्दै मानेन भने जान उसलाई त कसरी अब उम्काउने, फेरि उसलाई पनि त्यही बलात्कारको केस लगाएर अनि छोरी छुटाउने, यस्ता घटनाहरू पनि हामी कहाँ धेरै छन्। त्यसैले यो भोलि दफावार छलफलमा चाहिँ मसिनो गरेर हामी जाउँ, यसलाई हतार गर्नु हुँदैन। हामीले धेरै यो समस्याहरू भोगिसकेका छौँ, यसैले गर्दा यो विधेयक आएको छ।
कडाभन्दा कडा कारवाही गर्नुपर्छ। म त त्यही मान्छे हो, राज्य व्यवस्था समितिमा पनि बाहिर पनि मैले सार्वजनिक रूपमा भन्छु, बलात्कार साबित भयो भनेदेखि बलात्कारीको लिङ्ग छेदन गर्दा पनि हुन्छ भन्दाखेरि मैले त्योसँग जोडिएका अनि त्यसपछि चिकित्सकहरूसँग सल्लाह गरेर नै मर्छ कि मर्दैन भन्दा मर्दैन, यो अर्को पाटो होला। कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तर कतिपय भनेको के छ भन्दा तपाईँको 3 वर्ष 4 वर्ष सँगै बसिया छन्, भर्खर मात्रै मान्य सभापतिज्यू कानुनको विद्यार्थी हुनुहुन्छ, यही न्यायालयले फैसला गरेको काभ्रेको उदाहरण छ, छैन? 3 वर्ष सँगै बसे, उनी लिभिङ टुगेदर बिहे गर्ने भने त्यसपछि अर्को केटासँग सम्बन्ध फेरि भयो, भइसकेपछि त्यो केटाले अनि सल्लाह गरेर नै तपाईँको त्यही केटासँग अनि फेरि त्यो त कुनै उसलाई उसको लागि त अनौठो भएन, आफ्नो प्रेमिका सँगै बसे, आएर हातपात गरे, बलात्कार भने मुद्दा हाले, अनि त्यो केटाको फैसला भर्खर मात्रै धेरै दिन भएको छैन, कति भयो मलाई लाग्छ 2 देखि 4 दिनको बिचको यो फैसला हुँदैछ। यस्ता थुप्रै एकैछिन यस्ता थुप्रै घटनाहरू छन्। त्यसैले मैले भन्नु खोजेको के हो भन्दा यसलाई पनि हामीले वर्गीकरण गर्नुपर्छ।
नाबालकका हकमा हुने बलात्कार अथवा रेपका सन्दर्भमा एउटा हामीले गर्नुपर्छ, नाबालकभित्र पनि समान उमेरका हकको सन्दर्भमा एउटा गर्नुपर्छ र त्यसपछि टुङ्ग्यान उमेर पुगेकाहरूका हकमा जो ज्येष्ठ नागरिकहरूको सन्दर्भमा एउटा गर्नुपर्छ, शारीरिक मानसिक हिसाबले जे भनेको छ त्यसको अर्को व्याख्या गर्नुपर्छ।
माननीय हस् हस्
उमेर पुगेका हकमा भनेको यो भनेको अर्को अपराध हो, समाजलाई विखण्डन गर्नेतिर हो, यो भनेको विकृति के होइन। त्यसैले हुन त योसँग रिलेटेड छ विवाह केलाई भन्ने र यौन व्यवसाय केलाई भन्ने, यससम्म पनि हामीले छलफल गर्नुपर्ने भएको हुनाले म यसलाई पनि छलफलको माग भएको हुनाले यतातिर जानको लागि ध्यान दिएँ।
हस्।
यसलाई समग्र अनि त्यसपछि यौनसँग जोडिएका र अनि त्यसपछि यौनबाट अनि त्यसपछि प्रताडित भएका जो समूह उमेर समूहहरू छ, जो अनि त्यसपछि अवस्था छ, अनि यसका समग्र पक्षका बारेमा अनि त्यसपछि समेट्ने गरी हामीले कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। म यहाँ जान्छु, यदि हामीले महिला मात्रै भन्ने हो भनेदेखि यो पर्याप्त हुन्छ कि हुँदैन भन्दा त्यो पर्याप्त हुँदैन मान्य सभापतिज्यू। त्यसैले यसले के बोल्छ त भन्दा जम्मा महिला बाहेक अरू केही पनि देख्दैन। के नेपाल समाजमा नेपालभित्र महिला मात्रै छन्? हो, सङ्ख्यात्मक हिसाबले के देखाउँछ भन्दा तथ्यले के देखाउँछ, पछिल्लो मनोवृत्तिले हामी गएको अनि त्यसपछि जुन अनि त्यसपछि हाम्रो मनोविज्ञानले के देखाउँछ, त्यो के अरे रिजल्टले के देखाउँछ त भन्दा महिलाहरू सङ्ख्यात्मक ढङ्गले बढी अनि त्यसपछि तपाईँको पीडित हुनुहुन्छ। तर अब यति मात्रैमा हामी केन्द्रित रहेर हामीले कानुन बनायो भनेदेखि अनि पछि अनि फेरि अनि त्यसै पुरुष पनि अनि बलात्कृत भयो भनेर हामीले फेरि कानुन बनाउने हो त? नेपालमा लिङ्ग भनेको महिला र पुरुष मात्रै हो हाम्रो समाजमा? हाम्रो समाजमा त त्योभन्दा थप अरू 5 पनि लिङ्ग भनेर अनि त्यसै हामीले व्याख्या गरेका छौँ त, छैन? हो, त्यसका बारेमा अनि त्यसै बोल्छु कि बोल्दैन? यो कानुनले काहीँ पनि बोल्दैन। यो म तपाईँ हामी सबैले पढेका छौँ। यसले जम्मा महिला बाहेक केही पनि भन्दैन यो परिच्छेदले। के नेपालमा महिला मात्र बलात्कृत भएका छन्? त्यसो भए यो रिपोर्टले के देखाउँछ? अलिक फरक ढङ्गले छलफल चलाउँ भन्ने मन लाग्छ। तथ्य तथ्याङ्कसँग जाने हो भनेदेखि अझै समयको माग गर्छ। म यति माग गर्छु, यो म संशोधनकर्ताका हैसियतले मैले एउटा उसमा मात्रै भने मैले समग्र पक्षमा छलफलको आवश्यकता भएको हुनाले यो अहिले बोलिसकेपछि अनि त्यसपछि तपाईँको अनि पालो सकियो, अब अनि त्यसपछि हुँदैन भन्ने कुराले मेरो अनि त्यसपछि समाजप्रति देशप्रतिको मेरो अनि कर्तव्य पुरा नहुने भएको हुनाले यसको अन्तिम चरणसम्म अनि संशोधनकर्ताहरूलाई बोलाइयोस् र अरू संशोधनकर्ता मानिज्यूको के हो उहाँहरूको कुरा होला, तर मलाई अन्तिमसम्म यो बोलाइयोस् भन्ने कुरा म माग राख्न चाहन्छु। पहिलो कुरा एक। अब त्यहाँ यो अब के विषय भित्रै जाने हो भनेदेखि समयले बढी माग गर्छ है। त्यसैले म के राख्छु भन्दा यो कानुनले यो त पुरै चेन्ज गर्नुपर्छ मान्य सभापति। यसले पुरै चेन्ज किन गर्नुपर्छ भन्दा यसले महिला यसले के भन्दैन भन्दा तपाईँको समाजमा मैले जे उल्लेख गरेँ त्यसका बारेमा कहीँ पनि उल्लेख नगरे हुनाले यो अनि करण सम्बन्धी कसुर परिच्छेद 18 को यो सम्पूर्ण यसलाई अनि के राख्नुपर्छ भन्दा यो महिलाको सट्टा व्यक्ति राख्नु पर्यो अथवा बालिकाको सट्टा बालबालिका भनेर राख्नु पर्यो। अहिले थुप्रै बालिका के अरे नाबालकहरू अनि तपाईँको यौन हिंसामा परिरहेका छन्। शिक्षिकाले महिलालाई माया गर्ने के अरे बच्चालाई माया गर्ने नाममा अनि त्यसपछि तपाईँको रिपोर्टहरू आइरहेछ। अनि अथवा तपाईँको उमेरका हिसाबले ठुलो उमेर भएका अनि दिदी अथवा ठुलो उमेर भएकाहरूले सानो उमेर भएका पुरुषहरूलाई अनि जुन तपाईँहरूले पछाडि हामीले व्याख्या गऱ्यौँ केलाई अनि त्यसै भन्ने लुगा खोलिदिएको के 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 जुन जुन छ अनि ती चिज अनि त्यसपछि त्यो बालकको हकमा लाग्छ कि लाग्दैन? बालिकाको मात्रै लाग्छ? त्यो शिकार हुन्छ कि हुँदैन?